नमस्ते and welcome to BNB class. BNB क्लासमा तपाई सबैजनालाई पुनः स्वागत छ। आजको हाम्रो यो भिडियो एकदमै इम्पोर्टेन्ट र धेरै साथीहरूले कन्फ्युजन भएको टपिक सम्बन्धी हामीले एउटा जेनरल अवधारणा हैन, कन्सेप्टले क्लियर गर्नको लागि मैले चाहिँ यो भिडियो आज लिएर प्रस्तुत भएको छु। हजुर, आज हाम्रो केही कुरा हैन, केही टपिक भन्दा नि हामी which book is best for banking preparation, banking तयारीको लागि कुन किताब पढ्ने त, यो धेरै साथीहरूले हामीले कमेन्ट गरेर फेसबुक मार्फत चाहिँ धेरै साथीहरूले हामी चाहिँ सोधिसक्नुभयो। त्यसैले सोचियो कि यो कुराले चाहिँ आज क्लियर गरिदिउँ भनेर। अर्को एउटा जानकारी मात्र दिन चाहे, हरेक हप्ता हाम्रो बीएनबी क्लासको तर्फबाट चाहिँ वस्तुगत नमुना परीक्षाहरू सञ्चालन हुँदैछन्, एनआरबी, एडिबिएल, एनबिएल, एनसिबिएल हैन, विभिन्न ब्याङ्कहरूको लागि, जसको लागि तपाईँले वेबसाइटमा जानुपर्छ www.mcqhall.com/hall/bnbclass। यहाँ चाहिँ तपाईँले मोर देन 30, आजको दिनमा हामी 31वटा चाहिँ इक्जाम कन्डक्ट गरिसकेका छौँ। तपाईँ त्यो इक्जामहरू लिन सक्नुहुन्छ, त्यसको एन्सर हेर्न सक्नुहुन्छ, तपाईँ आफ्नो इफिसियन्सी जाँच्न सक्नुहुन्छ। सँगै एउटा अर्को खुसी खबर के छ भन्दाखेरि हामी चाँडै नै प्राइभेट ब्याङ्क, हजुर प्राइभेट ब्याङ्कमा हुने ट्रेनिङ एसिस्टेन्ट र म्यानेजमेन्ट ट्रेनिङलाई मिल्दोजुल्दो र सिलेबससँग सम्बन्धित चाहिँ मोडल एमसिक्यू इक्जाम्सहरू चाहिँ कन्डक्ट गर्नेछौँ सकभर अर्को हप्तादेखि। धेरै चाँडै यो पनि आउनेछ। भनेपछि हप्तामा लगभग हाम्रो 5-6 वटा चाहिँ इक्जाम हुने हुन्छ। यो सब निःशुल्क छ है, टेन्सन लिनु पर्दैन तपाईँहरूले। तर हामी टपिकमा छिर्नुभन्दा पहिला केही प्रख्यात प्रश्न म भन्छु कि धेरै साथीहरूले रिपिटेडली सोध्नु भएको हामीले क्वेसनहरूलाई चाहिँ अलिकति ट्याकल गरौँ, त्यसपछि हामी फेरि कुरा गरौँ ल। एउटा क्वेसन के छ भन्दा, sir the vacancy is announced but when will be the examination for NRB, ADBL, NBL and others. Sir विज्ञापन आयो तर परीक्षा चाहिँ कहिले हुनेछ? अब जस्तै एनआरबीको पनि विज्ञापन आएको लगभग 2 महिना जति, 2-3 महिना नै बितिसक्यो। एडिबिएलको पनि आयो हाम्रो हैन, कृषिको, त्यसपछि नेपाल ब्याङ्कको पनि आयो, अहिले एनसिबिएलको पनि आएको छ। भने इक्जाम कहिले हुने? यो क्वेसनको पछाडि लाग्नुभन्दा त मलाई लाग्छ राम्रो के हो, हामी आफ्नो तयारी गरौँ न। अहिले खास कुरा के छ भन्दाखेरि लोकसेवा आयोगको पदाधिकारीहरू हुनुहुन्न, जसको कारणले परीक्षा ढिलो नै हुन्छ। यो कुरा चाहिँ तपाईँ एकदम क्लियरली बुझिहाल्नुहोस्। मतलब यो समयलाई हामी सदुपयोग गरौँ, अध्ययन गरौँ, सिलेबस कभर गरौँ, प्र्याक्टिस गरौँ, लेखौँ, फेरि पढौँ, धेरैभन्दा धेरै पढौँ, ताकि हाम्रो नाम निस्किने चान्सेस बढी छ। किन भन्दाखेरि भ्याकेन्सी थुप्रै आयो, सिटहरू पनि राम्रा छन्, त त्यो कुराले चाहिँ ध्यानमा राखौँ। यो कहिले परीक्षा हुन्छ, कहिले परीक्षा हुन्छ, यसको पछाडि नलागौँ। जहिले परीक्षा हुन्छ नोटिस आफै आइहाल्छ, तपाईँले आफै अटोमेटिकली थाहा भइहाल्छ। अब यसको एन्सर तपाईँ मसँग सोध्नुहुन्छ या हामीसँग भने हामीसँग पनि छैन, किनभने कहिले हुन्छ थाहा छैन नि। अब लोकसेवा आयोगमा आफ्नो समस्याहरू छन्, त्यो सकिसकेपछि पो उनीहरूले इक्जामको डेटहरू दिन्छन् त, होइन र? So please be very clear that you have enough time now, prepare well for exams and then attempt the exam so that you will get your names enrolled in your favourite banks. आफ्नो ब्याङ्कमा नाम निकाल्नतर्फ भिडिहालौँ है। सबैजनाले यो मेरो आग्रह छ। यो क्वेसन नसोध्नुहोस्, केही अर्को क्वेसन सोध्नुहोस्, यस्ता क्वेसन नसोध्नुहोस्, किनभने यो कसैले थाहा छैन। र अर्को प्रश्न, sir kindly upload the video soon. Okay sir, video चाँडै ल्याउनुहोस् न है। यो यस्तो छ, तपाईँहरूले धेरै रिक्वेस्ट गर्नुहुन्छ, हामी बिस्तारै सबैले ट्याकल गर्ने कोसिस गर्छौँ, तर हाम्रा पनि केही सीमाहरू छन्। We have our limitations. हामीसँग पनि त्यति रिसोर्स छैन, हामी पनि त्यति टाइम दिन सकिरहेका छैनौँ, हामी व्यस्त छौँ, यति बुझ्नु न। तैपनि we try to clear your doubts, हामी ट्राई गर्छौँ कि तपाईँको कन्फ्युजन दूर होस्, तपाईँको लागि नयाँ नयाँ भिडियो ल्याउँ, सामग्रीहरू उपलब्ध गरौँ। तपाईँले थाहा छ अहिलेसम्म हामीले लगभग 176, 175 भिडियोज अपलोड गरिसकेका छौँ। यो 177 होला, 177 भिडियो। तपाईँले हेर्नुभयो, पढ्नुभयो भने तपाईँको लगभग सबै ब्याङ्कको लगभग लगभग सबै सिलेबस कभर भइसकेको छ। केही कुरा बाँकी छन्, म भन्दिनँ, स्पेसली म्याथहरू, जिकेहरू चाहिँ अलिकति बाँकी नै छ, तैपनि त्यो कुरा तपाईँले प्र्याक्टिस चाहिँ गर्नु पर्यो। ओके, तर हामी बिस्तारै सबै भिडियोहरू ल्याउने कोसिस चाहिँ गरिरहेछौँ। बुझ्नुहोस् हाम्रो मजबुरी, we have our own limitations, हाम्रो पनि समस्या छ, हामी पनि व्यस्त छौँ, हाम्रो पनि आफ्नो कामहरू छन्, तैपनि हामी तपाईँहरूलाई मद्दत गर्ने चाहिँ जमर्को लिएको छौँ।
यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला र यो भिडियो अन्त्यसम्म हेर्नुहोस् है। अब चाहिँ हामी कुरा गरौँ कुन किताब पढ्ने त, हैन, जुन इक्जामको लागि होस्, एनआरबी होस्, एडिबिएल होस्, एनबिएल होस्, एनसिबिएल होस्, या हुनसक्छ केही दिनमा आरबिबी आउँछ, तर आरबिबीको भ्याकेन्सी चाहिँ अलि ढिलो नै खुल्छ जहाँसम्म हामीलाई थाहा छ। कुन किताब पढ्दा नाम निस्किन्छ त? हेर्नुहोस् है, एउटा कुरा चाहिँ बुझिहाल्नु, कुनै पनि एउटा सिङ्गल राइटरको या सिङ्गल किताब पढेर तपाईँको नाम निस्किँदैन। भनेपछि हामीले गर्नु के पर्यो? हामीले विभिन्न किताबहरू लिनु पर्यो। अब तपाईँ सबभन्दा पहिले फोकस के गर्ने हो भन्दाखेरि सिलेबसमा फोकस गर्ने हो। सिलेबस तपाईँ पल्टाएर हेर्नुहोस्, लगभग 70% तपाईँले पढेको नै सिलेबस हुन्छ। अब कसरी भन्नुहुन्छ, तपाईँले म्यानेजमेन्टको कुराहरू प्लस टूमा पढ्नुभएको होला, म्याथको कुरा चाहिँ तपाईँ 8, 9, 10, 11, 12मै पढ्नुभएको होला, इकोनोमिक्सका कुराहरू तपाईँको प्लस टूमा पढ्नुभएको होला, ब्याचलरमा पढ्नुभएको होला, मास्टर्समा पढ्नुभएको होला, म्यानेजमेन्टका कुराहरू, एकाउन्टिङका कुराहरू, हैन। अलिकति नयाँ भन्ने कुरा तपाईँको एक्ट र अलिकति ब्याङ्किङ हो। त्यसको लागि तपाईँले चाहिँ किताब चाहिँ लिँदा ठिक्क हो, तर त्यसमा पनि तपाईँसँग अप्सन छ। अहिले युट्युबहरू छन्, हैन, हामी अनलाइन इक्जाम कन्डक्ट गर्छौँ, त्यहाँबाट तपाईँले आइडिया हुन्छ। तपाईँको विभिन्न गुगलबाट सर्च गरेर तपाईँ धेरै वेबसाइट्सहरू छन्, त्यहाँबाट लिनुहोस्, हैन, त्यहाँबाट पढ्नुहोस्। तर एउटा किताबले कसैले तपाईँले भन्न सक्दैन यो किताब पढ्नुहोस् तपाईँको नाम निस्किन्छ, त्यो गलत कुरा हो। ओके, त्यस कारणले हामीले के फोकस गर्नु पर्यो भन्दाखेरि म तपाईँहरूले केही पोइन्ट्सहरू दिन्छु, फ्यु टिप्स। पहिलो, अलवेज प्रिफर टेक्स्ट बुक्स है, पाठ्य पुस्तक पहिले पढ्नुहोस्। तपाईँको पाठ्य पुस्तक जुन छ नि, तपाईँ प्लस टू पढ्दा, ब्याचलर पढ्दा, मास्टर्स पढ्दा, economics, account, management, banking, finance, म्याथहरू, जिकेहरू, जिके त तपाईँ डेली न्युज पेपर पढ्नु न, त्यहाँबाट थुप्रै तपाईँले आइहाल्छ नि त, होइन। भनेपछि तपाईँले टेक्स्ट बुक्सहरू जुन तपाईँ कोर्स मेटेरियल कोर्स पढ्नुभएको छ नि, त्यही किताब उठाएर पढ्नुहोस् पहिला। त्यो किताबबाट के गर्ने, सिलेबससँग भिडाउने, सिलेबससँग भिडाइसकेपछि जुन जुन टपिक छ त्यो टिक लगाउने अनि त्यहाँबाट पढ्ने हो। कुनै त्यो पब्लिकेसनको किताबबाट पढ्दा तपाईँले फाइदा होला, तर पहिले त्यहाँबाट बेसिक आइडिया त आओस् तपाईँलाई। त्यसैले मैले जहिले पनि भन्ने गर्छु टेक्स्ट बुक्सहरूबाट पढ्नुहोस्। अब यो एउटा किताब त हुँदैन, एकाउन्टको बेग्लै हुन्छ, फाइनान्सको बेग्लै हुन्छ, इकोनोमिक्सको बेग्लै हुन्छ, म्यानेजमेन्टको बेग्लै हुन्छ, होइन। त्यस कारण त्यहाँबाट त्यो टपिकहरू टिक लगाएर सिलेबस अनुसार है, फलो the syllabus, syllabus अनुसार go line by line, keep the basics strong. तपाईँ आफ्नो बेसिक कुराहरू चाहिँ एकदम स्ट्रङली पढ्नुहोस्। अर्को टिप, किताब किन्नु पर्यो भने buy a recent edition book, हालै प्रकाशित किताब किन्नु होला, 5 वर्ष पुरानो किताब नकिन्नु होला सस्तोको चक्करमा। जुन यसपालि भ्याकेन्सी खुलिसकेपछि कुनै किताब आइरहेछ भने त्यो किताब चाहिँ किन्नु होला, त्यो वर्ष हेर्नु होला। अर्को एउटा सानो tip, buy a book with multiple writers, बहुलेखकको किताब किन्दा राम्रो हुने गर्छ है। मतलब कोही व्यक्ति चाहिँ हरेक विषयमा विज्ञ हुन सक्दैन, no one can be experience or no one can have a very good knowledge of every subject matter. त्यसैले धेरै राइटरको किताब किन्दा के हुन्छ भन्दाखेरि एउटै किताब जसमा विभिन्न राइटरहरू लेख्नुभएको छ भने कोही एउटा सब्जेक्टमा हुनुहोला, कोही अर्को सब्जेक्टमा हुनुहोला, त्यसै चाहिँ त्यहाँ कन्टेन्ट राम्रो फेला पर्ने चाहिँ आशा गर्न सकिन्छ। आशा मात्र है, कन्फर्मेसन चाहिँ कसैले दिँदैन फेरि, किनभने सबैजनाले आफ्नो किताब राम्रो नै भन्नुहुन्छ। र चौथो, choose the book with your language of preference, आफूलाई सहज हुने भाषाको किताब किन्दा चाहिँ उचित हुन्छ। तपाईँ अङ्ग्रेजीमा तयारी गर्दै हुनुहुन्छ, अङ्ग्रेजीको किताब किन्नुहोस्। अब तपाईँ भन्नुहुन्छ सर कहाँबाट किन्ने, त स्टेसनरी पसल जानुहोस्, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले तपाईँलाई आइडिया दिनुहुन्छ। नेपाली ल्याङ्ग्वेजमा तपाईँ तयारी गर्नु भइरहेछ भने नेपाली ल्याङ्ग्वेजको किताब किन्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँले सम्झिन बुझ्न चाहिँ सहज हुनेछ। तर फेरि है रिमेम्बर, एउटा कुरा चाहिँ याद गर्नुहोस् फेरि, in Nepal you need both Nepali and English language equally. नेपालमा नेपाली र अङ्ग्रेजी दुवै भाषा अति आवश्यक छ है। मतलब तपाईँ भन्नुहुन्छ सर मैले त नेपाली केही बुझ्नै आउँदैन, तर कुरा तपाईँ नेपालीमै बोल्नुहुन्छ भने मात्र इङ्ग्लिस सम्झेर पनि भएन, तपाईँले नेपाली पनि बुझ्न सक्नु पर्यो। र कोही भन्नुहुन्छ सर मैले त इङ्ग्लिस पटक्कै आउँदैन, त्यसो भए ब्याङ्कमा कसरी जागिर गर्नुहुन्छ? ब्याङ्कमा त आधा काम त इङ्ग्लिसमै गर्नुपर्छ, कसरी बुझ्नुहुन्छ? त्यसैले तपाईँले दुइटै भाषा चाहिँ बुझ्न सक्ने चाहिँ कोसिस गर्नुहोस्। तयारी आफ्नो हिसाबले आफ्नो ल्याङ्ग्वेज आफ्नो भाषामा गर्नुहोला जुन तपाईँलाई सहज लाग्छ, तर दुइटै भाषा बुझ्ने चाहिँ कोसिस गर्नुहुन्छ। किनभने कम्प्युटर सम्बन्धी तपाईँ कहीँबाटै नोट खोज्नुहुन्छ या पढ्नुहुन्छ भने तपाईँले अङ्ग्रेजीमै फेला पर्नुहुन्छ। कम्प्युटर नेपालमा उत्पत्ति भएको होइन भनेपछि अङ्ग्रेजी यदि बुझ्नु हुँदैन भने नेपालीमा त्यसले कसरी रूपान्तरण गरेर लेख्न सक्नुहुनेछ?
त्यसैले त्यो कुरा। अब युनिफाइड डाइरेक्टिभ्सहरू होइन, एकीकृत निर्देशिका जहिले पनि नेपाली भाषामा आउँछ। अब अङ्ग्रेजी खोजेर फेला पर्ने, कहीँ फेला पर्दैन तपाईँले, किनभने छँदै छैन। भनेपछि तपाईँले नेपाली पनि त बुझ्नु पर्यो नि, र त्यसलाई इङ्ग्लिसमा आफ्नो ट्रान्सलेट गर्नुहोस्। This is the way है। अब केही किताबहरूकै नाम लिनुहुन्छ भने दुई चारवटा राइटरको नाम चाहिँ म तपाईँलाई भनिदिन्छु। जस्तै शङ्कर रायमाझीको एउटा रेफरेन्स बुक छ, मलाई अति मनपर्छ, त्यो चाहिँ एकदम हेल्पफुल छ। अब कुन सिलेबससँग म्याच गर्छ होइन, त्यो सबै सिलेबसले कभर गर्ने हिसाबको किताब छ। अर्को सोपान पब्लिकेसन्सहरूका किताबहरू छन्। अर्को सरोज लामिछाने होइन, उहाँको चाहिँ किताब छ आरबिबीमा, उहाँको एकदम राम्रो किताब छ। भनेपछि यस्ता केही राइटरहरू हुनुहुन्छ कि उहाँहरूको चाहिँ किताब छ, तर मैले अब ठोकुवा पनि भन्न सक्दिनँ कि यो एकदम राम्रो हो, यो एउटा किताब मात्र पढेर तपाईँको नाम निस्किन सक्छ। त्यसैले यी टिप्सहरू याद गर्नुहोस्। सबभन्दा ठुलो कुरा हो आफ्नो कोर्स मेटेरियल, टेक्स्ट बुक्सहरू पहिला तयारी गर्नुहोस्, त्यसपछि कुनै एउटा राम्रो किताब चाहिँ प्रिफर गर्नुहोला जसमा तपाईँ ब्याङ्किङ वा एक्ट्सहरू सम्बन्धी केही जानकारी हुन्छ। तर बेस्ट फेरि एक्ट पढ्नु छ, एक्ट डाउनलोड गर्नुहोस्, पुरै पढ्नुहोस्, सिम्पल कुरा। र हाम्रो युट्युब भिडियोजहरू पनि छन्, त्यहाँबाट पनि तपाईँलाई मद्दत हुने गर्छ भन्ने हामी चाहिँ आशा गर्दछौँ। आजको लागि हामी यतिकै राख्छौँ है। Don't forget to like, comment, share our video. Click on the logo to subscribe. Keep learning with BNB Class and thank you so much for being with us. केही त्यस्तो भयो भने कमेन्ट गरेर भन्नुहोला, हामी कोसिस गर्छौँ तपाईँलाई जवाब दिन। धन्यवाद।